चाहिँ निकै उज्यालो भयो। हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूले राम्रोसँगले आजको दिन सुरु गर्नुभयो होला भन्ने आशा राखेँ। हुन त अहिले निकै बिहानै छ भन्दाखेरि पनि 5:30 भयो। यतिखेर निकै नै दिन लम्बिएछ हौ, ए छोटिएछ हौ दिन, रात लम्बिएछ भनेको त रात लम्बिएछ। अघि म कति 5 बजी 5:05तिर निक्लेको होला कि, अन्ध्यारै थियो अन्ध्यारै। र अहिले भनेदेखि चाहिँ अलिकति उज्यालो भएर तपाईँहरूको समक्षमा निस्किएको र तपाईँहरूलाई बिहानीको अभिवादन गरेको। तपाईँहरू सबैजनालाई ह्याप्पी विकेन्ड, ह्याप्पी स्याटरडे पनि भन्न चाहन्छु। र आजको दिन फेरि उग्रिएर आएको छ। अघि राति पानी पनि परेन, राम्रो छ दिन, मौसम राम्रो छ भनौँ न, त्यस्तो छ। र केही बादलहरू पनि अलिक कम्ती भएको जस्तो लागिरहेको छ। तलको त अघि मैले अघि पनि देखाएको थिएँ होइन। र यस्तो छ। र सायदै आज दिन उघारो भए तापनि पानी चाहिँ के अरे घाम चाहिँ लाग्छ जस्तो लागेको छैन। र थुप्रो लुगाहरू मैला छ है, हिजो देखिहाल्नुभयो त्यो बेडसिटहरू लिएर सिरक खोलहरू दिएरदेखि लिएर के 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 एकदमै दुनियाँभरको मैला भइरहेको छ। र त्यो सबै कुरा धुनु पनि छ आज, हेरौँ अब के हुन्छ। र जे होस् आजको दिन तपाईँहरू सबैजनाको राम्रो बितोस्, आनन्दले बितोस्, तपाईँहरू सबै सपरिवारसँग बसेर बितोस् भन्न चाहन्छु। तर अब त्यसरी बसेर बिताउन पनि मिल्दैन, कैयौँ कुराहरू त्यस्तो सम्भव हुँदैन। जो जो पनि गृहस्थ आश्रममा हुनुहुन्छ त्यो त मलाई थाहा छ होइन, तर जो जो पनि त्यसमा हुनुहुन्न तपाईँहरू सरकारी नोकरीदारहरू चाहिँ विशेष गरी बस्न पाउँछन् भन्ने लाग्छ त्यस्तो। र कति ड्युटी त फेरि त्यो छुट्टीको दिन पनि गर्नुपर्ने हुन्छ होइन, म आफैले गरेको, त्यसले गर्दा त्यो पनि होला। तर जे भए पनि होस् त आनन्दमा बितोस्, त्यही भन्दै भन्न चाहन्छु है। हेर्नुहोस् है, यो अगाडिको हेर्नुहोस्, यो रिकी अघि बिहान बाहिर निस्किँदाखेरि चाहिँ खुट्टा चलेको थिएन यसको, एकछिन त नचल्दो रहेछ खुट्टा, बुढो भएर नि त्यस्तो रहेछ। हेर्नुहोस् है आजको कोसेली पनि ल्याइएको छ। हाम्रो म्याडम उठ्यो कि उठेन? उठेछ, टोइलेट गएको होला भन्ने जस्तो लाग्यो। हेर्नुहोस् लगेछ अघिको मेरो कोसेली त लगेछ साथीले। अब यतिमै अन्त गरिन्छ। अहिले कति बज्यो? 5:45 भइरहेछ। आज शनिबार, एउटा भिडियो पनि बनाउनु पर्यो भन्ने छ र यहीँ बसेर बनाउँछु। नमस्कार, गुड मर्निङ सेवारो। विशेष गरी फेसबुकमा मसँग जोडिएको साथीभाइहरूलाई चाहिँ बिहानीको अभिवादन छ। र आज शनिबार हो र शनिबारको शुभकामना पनि छ तपाईँहरू सबैजनालाई। अनि शनिबार भनेपछि अस्तिको साता मात्रै अलिकति मिस भयो त, त्यो पनि त्यो कारणले गर्दा, त्यो कारण भन्दिनँ है। र आज भनेदेखि चाहिँ म फेरि त्यही गनगनको लागि आएको छु। हेर्नुहोस् है बादल चम्केर आएको, उकालो यात्रामा छ बादल। अहिले 8 बज्न आँटेको छ बिहानको। आज ढिलो भयो म यहाँबाट निस्किनु नि। त्यो फेसबुकमा लाउने भिडियो चाहिँ अन्त के अरे 32 मिनट जतिकै लामो भयो त, त्यसले गर्दाखेरि चाहिँ ढिलो भएको छ। र जे होस् है, यसको म टाइम ल्याप्स बनाउने कोसिस गरौँ क्या हो भन्दैछु। राम्रो भयो भने लाइक दिउँ, सेयर गरौँला, भएन भने त्यतिकै छोडिदिउँला, हुन्छ। के छ चालामाला म्याडमको? यहाँ हेर्नुहोस् त, बरेलो जम्मै टिपेको कि छ अझै पनि?
छैन,
सकि यति नै हो।
अस्ति
अरे यहाँ हेर्नुहोस् त, करेला पनि फलेको हाम्रो, आमा लु रमेला पनि फलेको छ। लु चेरी टोमेटो
किनेर खाँदा मिठो कतिलाई अहिले त हेर्नु मन पनि छैन।
है।
अस्ति अस्ति किनेर खाँदाखेरि त मिठो है, अहिले चाहिँ घरमा हाम्रो यो मान्छेको त्यो उयो नै हो, बानी नै त्यस्तो हो।
अहिले हेर्नु
के अरे आफ्नोमा नहुँदाखेरि दामी लाग्छ, अर्काको के किनेर खाँदा हो, अन्त आफ्नोमा हुँदाखेरि त्यही मन पर्दैन
सिलगढीमा अस्ति 40 रुपियाँ पाएको अब
हो। अन्त 40 रुपियाँ पायो, अहिले यहाँनिर
हेर्नु मन पनि छैन।
हेर्नु मन पनि छैन। आयो यस्तो छ है साथीभाइ हो है।
बेसी त खाएन नि, दुई खेप खायो कम्ती कम्ती, र पनि मिठो लाग्दैन मलाई पनि मिठो लाग्छ।
मलाई त मिठै लाग्छ अलिअलि त, अझै त वाक्क भइहालेको छैन हौ त्यति साह्रो त।
भोलि पकाएर आउँला।
ल यो हेर्नुहोस् है, my laundry भन्ने चाहिँ बाहिर निस्केको छ, बोरा बोरा निक्लियो। अब यसलाई काम सुरु गर्नुपर्नेछ। अहिले कति बज्यो? 10 बज्यो। अब भनेदेखि चाहिँ यो काम स्टार्ट गरिन्छ। साँच्ची तपाईँहरूलाई थाहा छ कि छैन, हिजो कुरा भएको जस्तो लाग्छ, मेरो श्रीमतीको कम्मर दुख्दैछ हिजोदेखि हो। अन्त हिजो बेडसिट सिरको खोल के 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 निकै निकै मैला भइगएको थियो है, त्यो धुलोले गर्दा। अन्त निकै थाक भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब उसलाई लुगा धुनु लाउनु भएन, कम्मर दुख्छ भनेपछि ए म आफै सुरु गर्ने, अब यो लुगा धोइसकेर त्यहाँदेखि चाहिँ अरू काम गर्नुपर्नेछ।
My laundry,
ल सुरु गरेँ है त।
my laundry.
ल अब लुगासुगा धोइसकिहाल्यो। अब चाहिँ म उहिले नै स्कुलमा हामी क्या स्टाफहरू भएर चाहिँ काँक्रा पिरो बनाएर खान्थ्यौँ, त्यस्तै प्रकारले खानु मन लागेको छ त, आज त्यसरी खाने लु। चाटुकारी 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 चाटुकारी।
कम्ती भएन डल्ले।
कम्ती भयो नि, झन्डै कम्ती भयो। खाने हो, खाउँ न हौ, खाउँ न खाउँ।
खान्न।
अब चाहिँ डल्ले हेर्नुहोस् है, तर डल्ले त्यो धेर लाउँदिनँ हौ, एउटा मात्रै लाउँछु। ल ल ल ल ल ल ल चाटुकारी। अम्मो कस्तो भएको छ,
अलिक सानो भएन काना।
त्यो ठिकै छ, यो अलिक ठुल्ठुलो बनाउनुहुन्थ्यो।
सानो मुढी फुल्छ न कुन बेला फेत्र फेत्र खुर्सानी।
ल अहिले दिनको 2 बजिरहेछ हो। मौसम भने चाहिँ यस्तो छ। म चाहिँ खाजा साजा खाएँ, सबै निकै थाकिएछ काम गरेकोले नि। खाजा साजा खाएर यताउति गरेर अब चाहिँ रेस्ट सेस्ट गरेर अब चाहिँ फेरि भुइँतलातिर लाग्यो। अब फेरि स्टडी चल्छ एकछिनमा पनि। र पारीतिर घाम लागिरहेछ नि, उयो हेर्नुहोस् त, पारी छुब्बामा चाहिँ घाम लागिरहेछ, हाम्रोतिर चाहिँ छैन। अघि पानी पर्ला जस्तो भएर यहाँको लुगाहरू सबै लगेर चाहिँ तल भुइँतलामा पेटीमाथि सुकाइरहेछ त। ल हेर्नुहोस् है, अब 4:30 नागिसक्यो। पानी भने सिम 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 परिरहेछ, मजाको दिन त मजा भइरहेछ उज्यालो कि पानी मात्रै पर्दैछ, त्यस्तो भइरहेछ। अहिले यो बोल त राख्नै बिर्सेछु, बोल राख्नु पर्दैछ, बोल राखिहाल्छु। यो यसरी पानीमा भिजिरहनु कहाँ हुन्छ होइन। यो हेर्नुहोस् है, पानी पर्यो त अब इभिनिङ वक जाने कुरा आएन। अहिले 4:45 भइरहेछ। अब यो किनेमा मलाई काँचै के आलो किनेमा बनाएर खानु मन लागिरहेको थियो, बिर्सेछु कि सुकिसकिसकेको छ। र यो चाहिँ बनाउने र यो आज पिरो बनाउँछु, अहिले बेलुका बनाएर बिहान खाने तर भन्ने चाहिँ कुरा छ है मेरो चाहिँ। यसमा चाहिँ यति खोर्सानी हाल्छु नि त, एउटा डल्ले सुकेको, अन्त दुईवटा यो लसुन कुटिया छ, त्यहाँदेखि यहाँनिर प्याज काट्दैछ, प्याज पनि एउटा डल्लै हो। त्यो प्रकारले बनाउने भनेर यहाँ चाहिँ तयारी गर्न चाहिँ म्याडमले गर्नुहुँदैछ आज। पकाउन चाहिँ म पकाउँछु, तर पकाउन चाहिँ मै पकाएँ कि I will cook भन्नु भएको छैन, भन्नु भएको छैन। किनेमामा चाहिँ तपाईँहरू कस्तो गर्नुहुन्छ भने मलाई चाहिँ अलिकति तेल बेसी लाग्यो भने राम्रो लाग्छ, तेल कम्ती भयो भने मिठै हुन लाग्दैन, कुन किन हो। पटट पनि गरेन त हौ, के हो? ल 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 ल। सुकिहालेछ नि। म चाहिँ काँचो काँचो खानु मन लागेको थियो त, काँचो मिन्स आलो क्या, त्यो टाइपको खानु मन लागेको थियो, बिर्सेछु पुटुक्कै। लोजर अचार टाइपले बनाएको पिरो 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 रे। यो पनि लाउँछु रामभेडा चटक्कै पारेर होइन, रामभेडा पनि लाउँछु।
काटौँ काटौँ के के काट्ने।
लाउँछु हौ, काट्नु होइन, के हो काटौँ काटौँ, के हो काटौँ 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 अरे। त्यो चाहिँ के हो? मेरो खोले?
खोले पकायो नि।
ए होइन, मेरो खोले भनेको।
भनेर।
हँ?
भात खानु।
किन बाबा भात खानुहुन्छ भनेर कि खोले पकाउनु?
भात पनि पकाएको थिएँ कुकरमा, उयसमा भात कम्ती त्यही मलाई पनि लाग्यो खोले नै खान्छु भनेर खोले पकाएको थिएँ नि। राइस कुकर गरेर हेरेको त भात कम्ती दिएको छ। बाबा पकाउनु मलाई खाने हो कि भइहाल्ला भनेर अलिकति भात पकाएँ, खोले पकाएँ।
ए ल हवस् हुन्छ हजुर। सुनको गजुर चाँदी मिसाएको, चाँदी मिसाएको।
खोले हराएर।
पानी लाउनुपर्छ, पानी पुट। हजुर हजुर हजुर। सुनको गजुर, सुनको गजुर चाँदी मिसाएको। सेन्ट त मिठो आयो त्यो त। यो मिठो भएर चाहिँ यस्तो सेन्ट आयो भने मिठो लाग्छ मलाई। यस्तो सेन्ट आयो भने मजा लाग्छ। हो, सेन्ट चाहिँ मलाई यस्तो लाग्छ, मिठो सेन्ट आयो नि। हो, सेन्ट कमिङ दामी। त्यसलाई पनि देखाइदियो। ल दामी सेन्ट आयो। त्यो क्यामेराको पछाडि चाहिँ मान्छे चाहिँ अघि काँक्रा खाँदा पनि क्यामेराको पछाडि बसेर बल्दै गरेको सुनेको होला। अहिले पनि क्यामेराको पछाडि नै छ। क्यामेरामा नआउने अरे मान्छे एकदम यस्तो छ। क्यामेरामा मान्छे छैन हो, एकदम देखा नपर्ने अरे क्या हो। कम्ती भयो अरे चार्ज हिरोइनलाई। ल हेर्नुहोस् है, यस्तो हुँदैछ, देख्नु how is it, दामी देखेन कलर। ल हेर्नुहोस् है, अहिले चाहिँ यस्तो भएको छ अन्तिम अवस्था। यो चाहिँ अन्तिम अवस्था, भोलिको लागि चाहिँ अब तयारी भयो है, बिहान बुढीलाई दुःख छैन। हेलो गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको कस्तो प्रकारले गयो आजको दिन? हेर्नुहोस् न, पानी परिरहेछ, आवाज सुन्नुभएको छ कि छैन है? आवाज आइरहेको छ। र इभिनिङ वक जान पाइएन, त्यसले गर्दाखेरि कमसेकम किनेमा पकाउनु पाएँ भोलिको लागि, भोलिलाई हुने भयो। तर आज पनि अघि मैले खोले खाइसकेर पनि यति भातसँग त्यो किनेमा खाएँ, यति दामी भएको छ, यति फर्स्ट क्लास क्या। त्यो यो मिठास चाहिँ क्या यसको स्वादको बयानै गर्नु नसक्ने खालको त्यस्तो भएको छ, दामी दामी भएको छ। र जे होस् है, आजको भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा आएको र त्यही भन्न चाहन्छु, सधैँ आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्, इष्टमित्रको ख्याल राख्नुहोस्, सबैको भलो चिताउनुहोस्। आजको रात तपाईँहरूको एकदम सुखमय होस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगरसँग उठ्नुहोला। तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर त ईश्वरसँग सधैँ म प्रार्थना गरिरहेको हुन्छु होइन। र अब यसरी पियानोको अगाडि बसेपछि एउटा धुन सुनाएर तपाईँहरूसँग बिदा लिने हो, तर अगाडि नै बिदा लिएर म धुन सुनाउँछु, त्यसो गर्नु पऱ्यो होइन। यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट, आफ्नो ख्याल राख्नुहोस् है ल।